नमस्कार साथीहरू, हरेक वर्ष पौष 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्ती हर्षोल्लासपूर्वक मनाइन्छ। यस दिन केवल एउटा राजाको जन्मदिन मात्र नभई सिङ्गो नेपालको पहिचान अनि नेपालीपनाको बिगुल फुकिएको र झकझकाउने दिनका रूपमा पनि लिँदै राष्ट्रिय एकता दिवस मनाइन्छ। श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाह शाहवंशीय राजा थिए। आज राष्ट्रपिताको रूपमा परिचित पृथ्वीनारायण शाहको जीवनीबारे चर्चा गरौँ। पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 पौष 27 गते बिहिबार गोर्खा दरबारमा पिता नरभूपाल शाह र आमा रानी कौशल्यावतीको कोखमा भएको थियो। सानैदेखि उनलाई रामायण, महाभारत र पछि गएर शुक्रनीतिको ज्ञान दिइएको थियो। धनुबाण, तरबार, घोडसवारी, दौड आदिमा पनि उनी निपुण भएको मानिन्छ। यसरी नै उनको दिनहरू बितिरहेका थिए। पृथ्वीनारायण शाहको पहिलो विवाह 14 वर्षको उमेरमा मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग भएको थियो। मकवानपुर त्यस बेलाको एक शक्तिशाली राज्य भएकाले त्यससँग नाता जोडेर राजनीतिक लाभ लिने उद्देश्यले यो विवाह भएको थियो। पृथ्वीनारायण शाह आफ्नी बेहुली लिन जाँदा उनी र उनका ससुरा राजा हेमकर्ण सेनबीच मनमुटाव भयो। तसर्थ उनी बेहुली नलिई फर्किएका थिए। यसरी गोर्खा र मकवानपुरबीच ओहोर दोहोर गर्नुपर्दा उपत्यकाको भूबनोट र त्यहाँको आर्थिक अवस्थालाई उनले राम्रोसँग निहालेका थिए। सो समयमा गोर्खाका 1200 घरधुरीका जनताहरूलाई 6 महिना खान पुग्ने अन्नपात वा आर्थिक हैसियत थिएन। त्यसैले उनले अन्नपातले सम्पन्न र उन्नतशील काठमाडौँ उपत्यकालाई विजय गर्ने मनसाय बनाइसकेका थिए। 18 वर्षको उमेरमा उनको दोस्रो विवाह भारतका अभिमान सिंह राजपूतकी छोरी नरेन्द्र लक्ष्मीसँग भएको थियो। नरेन्द्र लक्ष्मीबाट प्रताप सिंह शाह र बहादुर शाहको जन्म भएको थियो। विक्रम सम्वत 1799मा राजा नरभूपाल शाहको मृत्यु भएपछि पृथ्वीनारायण शाह 20 वर्षको उमेरमा गोर्खाका राजा भएका थिए। एकीकरण अगाडि नेपालमा 22 र 24 राज्य तथा ससाना टुक्रा टुक्रा राज्यहरू थिए, जसमा उपत्यकाका 3 राज्यहरू कान्तिपुर अर्थात् हालको काठमाडौँ, पाटन अर्थात् हालको ललितपुर, भादगाउँ अर्थात् हालको भक्तपुर। त्यस्तै गरी 3वटा सेन राज्यहरू जसमा माकन्दपुर अर्थात् हालको मकवानपुर, चौदण्डी अर्थात् हालको उदयपुर र विजयपुर अर्थात् हालको सुनसरी, गण्डकी क्षेत्रका 24वटा राज्यहरू र सुदूर तथा मध्यपश्चिम क्षेत्रका 22वटा राज्यहरू गरी जम्मा जम्मी 52वटा राज्यहरू रहेको भेटिन्छ। त्यति बेला साना साना राज्यहरू एक अर्कोसँग लड्नमा व्यस्त थिए, तर कुनै पनि राजाले त्यो बेला एउटा सिङ्गो राष्ट्रको कल्पना गरेका थिएनन्। राजा हुनु अगावै उनले काठमाडौँ उपत्यकाको राजनीतिक रहनसहन राम्रोसँग अध्ययन गरिसकेका थिए। पृथ्वीनारायण शाहको काठमाडौँ उपत्यका र पूर्वी क्षेत्र विजय गर्ने इच्छा थियो। तसर्थ उनले राजा भएको एक वर्षमा नै नुवाकोटमा आक्रमण गरेका थिए, जसमा उनी असफल भएका थिए। योभन्दा पहिले पनि उनका बुबा नरभूपाल शाहले नुवाकोटमाथि आक्रमण गरेका थिए, जसमा उनी पनि असफल भएका थिए। लगातारको दोस्रो असफलताबाट नुवाकोटलाई सजिलै जित्न सकिँदैन भन्ने पृथ्वीनारायण शाहले बुझेका थिए। नुवाकोट पराजयपछि पृथ्वीनारायण शाह काशी गए। त्यति बेला गोर्खा बाहेक ढोर, भरिकोट, गरहु, सतहु, लमजुङ, कास्की, पल्लो नुवाकोट आदि राज्यमा शाहवंशको राज्य थियो। एकीकरण अभियानमा यी राज्यहरूसँग युद्ध गर्दा गोत्र हत्या लाग्ने डरले तीर्थ स्नान गरी गोत्र परिवर्तन गरेका थिए। उनले भारद्वाज गोत्र त्यागी कश्यप गोत्र धारणा गरे। त्यति बेला भारतमा East India Company, Mughal Empire र मराठा शासकहरूले शासन गरिरहेका थिए। छिमेकी राज्य तथा शासकहरूले कसरी शासन गरिरहेका छन्, उनीहरूको क्रियाकलापहरू बुझ्न साथै आफ्ना सैनिकहरूका लागि हात हतियार, गन पाउडर र राम्रो सैनिक प्रशिक्षक लिनको लागि पनि उनी भारत गएका थिए। भारतीय शासकहरूको क्रियाकलापहरूबाट पृथ्वीनारायण शाहले बुझिसकेका थिए कि छिट्टै नै नेपालमा छरिएर रहेका ससाना 22 र 24 राज्यहरूलाई एकीकरण गरिएन भने छिमेकी शासकहरूले यता पनि कब्जा जमाउनेछन्। तसर्थ उनी हात हतियार, गन पाउडर तथा सैनिक प्रशिक्षक लिएर नेपाल फर्किए। त्यसपछि छिमेकी 24 राज्यहरूको सल्लाहमा कालु पाँडेलाई काजी बनाए। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801मा कालु पाँडेको सेनापतित्वमा नुवाकोटमाथि हमला गरेका थिए।
यसपटक गोर्खाका 12 देखि 20 वर्षसम्मका सबै युवाहरूलाई सशस्त्र तयारी गरिएको थियो। यसरी सैनिकहरूको सङ्ख्या 1000 भन्दा माथि थियो। यीमध्ये केही सैनिक खेतालाहरूको रूपमा नुवाकोट पुर्याइएको थियो। त्यति बेला नुवाकोट कान्तिपुरबाट शासित थियो र त्यहाँका मुख्य प्रशासक र सेना प्रमुख जयन्त राणा थिए। तत्पश्चात कालु पाँडेले नुवाकोट रक्षा तैनाथ रहेका जयन्त राणालाई गोर्खामा मिल्नु बाहेक उनको लागि अन्य भलाइ नभएको पत्र पठाएका थिए। तर जयन्त राणाले काठमाडौँ पुगी गोर्खालीहरूबाट सम्भावित आक्रमणको जानकारी दिँदै थप सैनिक र हात हतियार माग गरेका थिए। तर उपत्यकामा इन्द्रजात्राको चहलपहल रहेकाले जयप्रकाश मल्लले जयन्त राणाको मागको उपेक्षा गरेका थिए। जयन्त राणाको छोरा शङ्करमणि राणाले नुवाकोटको सुरक्षामा तैनाथ रहेको समयमा गोर्खाबाट पृथ्वीनारायण शाह, दलदमन शाह, चौतारा विष्णु शाह, काजी सुरप्रताप शाह आदिले नुवाकोटलाई घेरा हाली एकैपटक आक्रमण गरेका थिए। त्यसपछि पृथ्वीनारायण शाहले नुवाकोटमाथि विजय प्राप्त गरेका थिए। जयन्त राणालाई छाला काटी नुनचुक लगाएर मृत्युदण्ड दिएको थियो। यसरी पृथ्वीनारायण शाहले नेपाल एकीकरणको महायात्रा सुरु गरे र कैयौँ स्थानलाई नेपाल राष्ट्रमा गाभेर 4 जात 36 वर्णको साझा फुलबारीको सृष्टि गरेका थिए। पृथ्वीनारायणको उद्देश्यलाई युगको मागका रूपमा इतिहासकारहरूले हेरेका छन्। तत्कालीन बाइसे र चौबिसे राज्यहरू, उपत्यकाका विभाजित मल्ल राज्यहरू, पूर्वका किराँत र लिम्बुवान क्षेत्रहरू सबैतिर एउटा सशक्त राष्ट्रवादी शक्तिको आवश्यकता बढ्दै गएको थियो, जसको स्थान पृथ्वीनारायण शाहले पाएका थिए। एकीकरणको अभियानमा पृथ्वीनारायण शाहले विविध क्षेत्रमा विजयहरू प्राप्त गरे, जसमा तेस्रो पटकको आक्रमण पश्चात विक्रम सम्वत 1801 मा नुवाकोटमाथि विजय प्राप्त गरेका थिए। त्यस्तै गरी लालदुङ विजय, लामीडाँडा अर्थात् ललितपुर अन्तर्गतको क्षेत्र, दहचोक, महादेव पोखरी, काभ्रेको प्लानचोक गढी र काभ्रेगढी विजय, मकवानपुर र किर्तिपुरमाथि तेस्रो आक्रमण र विजय, शिवपुरी, भक्तपुर, चौडण्डी, विजयपुरमाथि विजय प्राप्त गरेका थिए। पृथ्वीनारायण शाहले आर्थिक समृद्धिका बारेमा पनि धेरै कुरा व्यक्त गरेका छन्। मुलुक गरिब भयो भने सुरक्षित रहन सक्दैन भन्ने उनको मान्यता रहेको थियो। सरकारले कर उठाउनका लागि कसैलाई ठेक्का नदिकन आफैले सो कार्य गर्नुपर्छ भन्ने उनको धारणा रहेको थियो। उनले स्थानीय उत्पादनलाई जोड दिएका थिए। उनको कृति दिव्योपदेशमा उनले विदेशी व्यापारीहरू नेपाल प्रवेश गरे भने यसलाई मरुभूमि बनाएर छोड्ने धारणामा रहेका थिए। यस्तै सन्दर्भमा उनले विदेशी कपडा लगाउनलाई बहिष्कार गर्ने सल्लाह दिएका थिए र स्थानीय मानिसहरूलाई कपडा बुन्न प्रशिक्षण समेत दिएका थिए। पृथ्वीनारायण शाहले किल्लाहरू निर्माणमा जोड दिएका थिए। उनले नेपालको भूमिलाई भगवान आफैले बनाएको प्राकृतिक किल्लाको रूपमा लिएका थिए। यसरी राज्य भवानीको हो, संरक्षक म हुँ भन्ने भावना पृथ्वीनारायण शाहको मनमा थियो। पृथ्वीनारायण शाहले सबै भारदारहरूलाई एकसाथ राखी नेपालको सामाजिक, आर्थिक र राजनीतिक अवस्थाबारे व्यक्त गरेका कुराहरूलाई दिव्योपदेश भनिन्छ। श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाह आफ्नो अन्तिम समयमा सिरा दरबारमा दिएका दिव्योपदेशका कारणले पनि चर्चित छन्। उनका उपदेशहरू आज पनि समय सान्दर्भिक रहेको धेरैको बुझाइरहेको छ। उनका अन्तिम सन्देशहरूबाट त्यस्ता पेचिला र चोटिला कुराहरू झल्कन्छन्। नेपाल दुई ढुङ्गाबीचको तरुल जस्तो छ। उत्तर र दक्षिणका छिमेकीहरूसँग बराबर सम्बन्ध राख्नु। नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो। सबैलाई चेतना भया, प्रजा मोटो भया दरबार बलियो हुन्छ। घुस दिन्या र घुस खान्या दुवै देशका शत्रु हुन्। दक्षिणको बादशाह महाचतुर छ आदि पृथ्वीनारायण शाहका दिव्योपदेशहरू हुन्। विक्रम सम्वत 1831 मङ्सिरको मध्यतिर जाडो छल्न नुवाकोट गएका पृथ्वीनारायण शाह नुवाकोट दरबारमा बिरामी परेका थिए। स्वास्थ्य झन्झन खराब हुँदै गएपछि उनकै इच्छाअनुसार त्यहाँको देवीघाट लगिएको थियो। 9 दिनसम्म घाटमै रही विक्रम सम्वत 1831 माघ 1 गते 52 वर्षको उमेरमा बिहान 7 बजे उनको निधन भएको थियो। कतै कतै शिकार खेल्न गएको बेलामा बाघको आक्रमणमा परी गहिरो चोट परी घाइते परेको हुँदा पृथ्वीनारायण शाहको मृत्यु भएको समेत उल्लेख छ। पृथ्वीनारायण शाह सामान्य राजा मात्रै थिएनन्, नेपाल एकीकरणका महान नेता पनि थिए। इतिहासमा उनले राजाको भूमिका मात्र खेलेका छैनन्, राष्ट्रको निर्माण पनि गरेका छन्। उनको मृत्युपछि पनि एकीकरणको लागि लडाईँहरू लडिए। ती एकीकरणका लागि गरिएका निरन्तर पहलहरू थिए। विश्वमा धेरै राष्ट्रहरू छन्। ती राष्ट्रहरूको विस्तार वा निर्माण गर्ने नेताहरूलाई राष्ट्र निर्माताको रूपमा सम्झने गरिन्छ। राष्ट्र निर्माणका रूपमा फ्रान्सका नेपोलियन बोनापार्ट, इटालीका जुसेफ गरिबाल्टी, अमेरिकाका जर्ज वासिङटन, जर्मनीका बिस्मार्क जस्तै नेपालका पृथ्वीनारायण शाह रहेका छन्। आफ्नो 52 वर्षकै उमेरमा मृत्युवरण गरेका पृथ्वीनारायण शाहले नेपालको आजसम्मको इतिहासमा सबैभन्दा माथिल्लो उचाइ कायम गरेका छन्। हस्त साथीहरू, आजलाई यति नै। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।